नमस्कार है आमा।
नमस्कार, कताबाट आउनुभयो?
हजुरलाई त थाहा छँदैछ नि, गन्धर्व कहिले पूर्व पुगेको हुन्छ, कहिले पश्चिम, कहिले उत्तर, कहिले दक्षिण।
नानी गुन्द्री घेरा आउन नि, गुन्द्री घेरा भाइ। गन्धर्व भाइ आएर मेरो बल्ल बल्ल मेरो साथमा आउनुभयो, धेरै धेरै धन्यवाद छ।
हजुरलाई पनि धन्यवाद छ हजुर। अब यसरी डुल्दै हिँड्ने गन्धर्वलाई यसरी गुन्द्री राडी पर्दैन थियो। आँगनका डिलमा बसेर म आफ्नो कथा व्यथा सुनाउँथेँ। जय होस्, जय होस् हजुरको।
ल त गन्धर्व भाइ, के खबर लिएर आउनुभएको छ त नि?
अब यो पीडित गन्धर्वले के खबर ल्याउनु, उही समाजमा घटेका घटनाहरू सुनाउने, सारङ्गी बजाउने, मन भुलाउने, यही त हो नि आमै।
हजुर हजुर हजुर, तपाईँले पनि त्यही सारङ्गी बजाएर मन भुलाउने, मैले पनि गीत गाएर मन भुलाएँ। आजको अब त संजोगले यस्तो भेट गर्यो त हामीलाई। तपाईँले सारङ्गी बजाउने, मैले गीत गाउने।
ओहो, आज नयाँ हुने भयो। सधैँ म सारङ्गी बजाउँथेँ, गीत सुनाउँथेँ, आज म सारङ्गी बजाउँछु, गीत हजुरले सुनाउने हुनुभयो।
हजुर हजुर हजुर।
लौ त सुरु गरौँ त। जय होस्।
चिन्ता नगर्नुहोस् हजुर, संसार यस्तै छ। छैठौँको दिनमा भावीले लेखेको कुरा सबैले भोग्नै पर्छ। यो दुःख भोग्ने कुरो हजुरले हामीले मात्रै होइन, कस्ता कस्ता राजा महाराजाले समेत दुःख भोगे। तर चिन्ता नगर्नुहोस् हजुर, दुःखपछि सुख आउँछ। हजुरको जीवनमा सुख शान्ति ल्याउने काम यी नातिनीले गर्छिन् हजुर, चिन्ता नगर्नुहोस्। ल नातिनी, हजुरआमाको ख्याल राखे। हजुर अहिले म बिदा भएँ त हजुर, नमस्कार हजुर।